असर पारिराखेको कारणले गर्दा विशेष गरी आमसभाले हामी व्यवसायहरूलाई अत्यन्त अब गरिखाने अवस्थामै नभएको कारणले गर्दा हामीले यसलाई चाहिँ रोक्नुपर्छ भन्ने हिसाबले हामीले 2072
दिएको रहेछ। 3000मा सडक बेचेको थियो। हामीले सडक बेच्न पाइँदैन भन्यौँ त्यति बेला। अहिले पनि लाग्छ महानगरले यहाँबाट रकम लिएको छ, सडक बेचिरहेको छ महानगरले। यसरी सडक बेचेर जनतालाई असहज बनाउने, व्यापारीहरूलाई फेरि डुबाउने, व्यापार गर्ने वातावरण सिर्जना नगर्ने हो भने हामी चुप लागेर बस्दैनौँ। हामी यस्ता सिडिओ चाहिँदैन। के के चाहिँ थियो भन्ने कुराहरू उहाँहरूले भन्नु पर्यो। तपाईँ स्थानीय निकायमा आउँदा अथवा कुनै पनि उसमा आउँदा यहाँ के के निर्णय भएका छन्, कहाँ के के गर्नुपर्ने हो?
सिडिओ नि चाहिँदैन, मेयर पनि चाहिँदैन। मेयर पनि ठिक छैन के, हाम्रो लागि मेयर ठिक छैन।
मेयर साहब तपाईँ कुन जिम्मेवार ढङ्गले त्यो कुर्सीमा बसिराख्नु भएको? मेयर साहबलाई आजैबाट हामी बाई बाई भन्न चाहन्छौँ।
सिडिओ किन बसिराखेको छ यहाँ? सिडिओलाई नि यहाँबाट हटाउनु
बाई बाई। हामी सामान्य रूपमा व्यवसाय गर्न पाउँछौँ।
हामीले चाहिँ यो कार्यक्रम रोकियोस् भन्ने हाम्रो उद्देश्य नै हो।
आगामी दिनमा यस्ता कार्यक्रमहरू नआउनु।
यो कार्यक्रम त आजबाटै बन्द गरियोस्, हाम्रो चाहना नै त्यही हो। विशेष गरेर यो हाम्रो सङ्गठन पनि यो आमसभा र धेरै कुराहरूले हामीलाई असर पारिराखेको कारणले गर्दा विशेष गरी यो आमसभाले हामी व्यवसायहरूलाई अत्यन्त अब गरिखाने अवस्थामै नभएको कारणले गर्दा हामीले यसलाई चाहिँ रोक्नुपर्छ भन्ने हिसाबले हामीले 2072 सालबाट चाहिँ हामीले यो संस्था चाहिँ सुरुवात गरेको। अहिले बिचमा चाहिँ हामीले धेरै कार्यक्रम यसरी नै हामी सबैसँग झगडा गर्दै जानुपर्ने अवस्था रहिरहेको कारणले गर्दा हामीले प्रशासनमा तपाईँको सिडिओ साहबलाई, मेयर साहबलाई, विभिन्न राजनीतिक दलका चाहिँ कार्यालय, पार्टी कार्यालयहरूमा, सङ्घ संस्थाहरूमा सबै ठाउँमा हामीले ज्ञापन पत्र बुझाएर पनि उहाँहरूलाई सम्पूर्णलाई जानकारी पनि छ। यो हुँदाहुँदै पनि आज फेरि यस्तो कार्यक्रमहरूले चाहिँ हामीलाई अत्यन्त मर्माहित बनाएको छ। यो अवस्थामा चाहिँ हामीले मात्र होइन, यो बजार भ्याली अब चिप्ले ढुङ्गा सिद्धार्थ चोक व्यवसायभित्र मात्र नभइकन तपाईँको यो हरेक यो यातायात आवागमनमा पनि ठुलो असर पार्ने भएको कारणले गर्दा यस्ता कार्यक्रमहरू कमसेकम तपाईँहरूले खुला चौरमा अथवा चाहिँ रङ्गशालामा अब यस्तो ठाउँहरूमा गरिदिनु भयो भने हामी व्यवसायहरूलाई कमसेकम गरी खाने बाटो हुन्छ। अब अहिले हामीले भन्दाखेरि पक्कै पनि एउटा राजनीतिक दलले आएर चाहिँ दललाई चाहिँ हामीले दबाब दियो र उहाँहरूले यहाँ गर्न दिनु भएन भन्ने हुनसक्छ, तर हाम्रो चाहना त्यो होइन। कसैले पनि हाम्रो यो चाहिँ यस्तो सडकमा एउटा चाहिँ व्यावसायिक केन्द्रमा चाहिँ तपाईँहरूले कार्यक्रम नगरिदिनुहोस् भन्ने हाम्रो आह्वान हो। तपाईँहरूले चाहिँ यो समस्याको समाधान हामीले कहिले निकाल्ने? तपाईँहरूले चाहिँ जहिले पनि यो आवाजको लागि हामीले सडकबाटै आउनुपर्ने हो, हामी झगडै गर्नुपर्ने हो तपाईँहरूसँग? के व्यवसायलाई गरी खान दिने होइन भने तपाईँहरूले हामीसँग ट्याक्स दिनु भएन। हामीले चाहिँ हजुरहरूलाई 2 दिन ढिला भए पनि त्यसको चाहिँ जरिमानासहित चाहिँ तपाईँहरूले हामीले ट्याक्स तिराउनुपर्छ। तर तपाईँहरूले फेरि आएर चाहिँ राजनीतिक दल अन्य पार्टीगत हिसाबले कुनै पनि सङ्घ संस्थालाई चाहिँ तपाईँहरूले यसरी चाहिँ एउटा कार्यक्रम गर्न दिएर हामीलाई चाहिँ गरी खाने बाटो नै बन्द गर्ने अवस्था रहेको कारणले गर्दा हाम्रो पूर्ण रूपमा आह्वान छ, तपाईँहरूले यो कार्य चाहिँ बन्द गरिदिनुहोस्। महानगरले, प्रशासन कार्यालयले पनि, जिल्ला प्रशासन कार्यालयले पनि योलाई चाहिँ कमसेकम अथोरिटी नदिएर यसलाई चाहिँ बन्द गरिदिनको लागि हामी एकदमै व्यवसायहरूबाट चाहिँ दुःख प्रकट गर्दै तपाईँहरूमा आह्वान गर्न चाहन्छौँ। हवस्, धन्यवाद, नमस्कार।
हजुरको नाम भनेर।
नमस्कार है, म पोखरा चिया क्लबको व्यवसायी नवराज त्रिपाठी। यो आज चाहिँ यो जुन एउटा सभा हुँदैछ चिप्लेढुङ्गामा, हामीले पटक पटक यो सबैलाई थाहा छ, यो जानेर पनि, देखेर पनि, सुनेर पनि, सबै चिज बेहोरेर पनि बुझ पचाए जस्तो हामीले पटक पटक देख्दै आइरहेका छौँ। हामीले पटक पटक यहाँ कार्यक्रम भयो भने यहाँ यातायातको आवागमनमा अनि यहाँ आउने पैदल यात्रीदेखि लिएर हाम्रा वरिपरि यति धेरै पोखराको केन्द्र मानिन्छ चिप्लेढुङ्गा, जहाँ चाहिँ एकदमै व्यापारिक हबको रूपमा छ। यहाँ लाखौँ करोडौँ अरबौँ लगानी गरेर बसेको व्यवसायी साथीहरू छन्। उनीहरूको एक दिनको मात्रै व्यापार ठप्प भयो भने ब्याङ्कको किस्ता तिर्नलाई उनीहरूलाई अप्ठ्यारो पर्ने स्थिति छ। हामी धेरै कुराहरू धेरै पेन्डामिकबाट उठ्दै आएका छौँ। अस्ति भर्खरै पनि त्यत्रो डेङ्गी आन्दोलनमा धेरै कुराहरू गुमाएका छौँ हामीले। अब यस्तो हुँदा हुँदै पनि यस्तोबाट उठ्दै गरेको व्यवसायमा फेरि अब अहिले फेरि विभिन्न पार्टीहरू फेरि बाटोलाई प्रयोग गरेर उहाँहरू भाषणमा बोल्नुहुन्छ, हामी यस्ता सडक विस्तार गर्छौँ, उस्ता गर्छौँ, दुनियाँ गर्छौँ भन्नुहुन्छ। मेयर साहब, विशेष गरी मेयर साहबलाई भन्न चाहन्छु म, अघि दुर्गाजीले केही कुरा गर्नुभयो, पोखराको मेयर साहब उहाँ आज जुन कार्यक्रम हुँदैछ उहाँ त्यही पार्टीमा संलग्न हुनुहुन्छ। अन्य समयमा जस्तो दराजले कार्यक्रम यहाँ गर्न खोजेको थियो, हामीले त्यति बेला हेऱ्यौँ, महानगरले त्यति बेला अनुमति पनि दिएको रहेछ, 3000मा सडक बेचेको थियो। हामीले सडक बेच्न पाइँदैन भन्यौँ त्यति बेला। अहिले पनि लाग्छ महानगरले यहाँबाट रकम लिएको छ, सडक बेचिरहेको छ महानगरले। यसरी सडक बेचेर जनतालाई असहज बनाउने, व्यापारीहरूलाई फेरि डुबाउने, व्यापार गर्ने वातावरण सिर्जना नगर्ने हो भने हामी चुप लागेर बस्दैनौँ। हामी चुप नलागेको कसैसँग व्यक्तिगत ईर्ष्याको कारणले होइन, कसैसँग दलगत स्वार्थको हिसाबले पनि होइन। हामी एकदमै स्वतन्त्र व्यवसायी हौँ। व्यवसाय एकदमै सौहार्द रूपमा हामीले गर्न पाउनु पर्यो। यो वातावरण खलबलिन लागेको छ। नयाँ कुराहरू ल्याउनु भएको छ, नयाँ भिजन भन्नुभएको छ, नयाँ योजना भन्नुभएको छ। यो व्यवसाय गरेर गरिखाने ठाउँमा शक्ति प्रदर्शन गर्न पाइँदैन। शक्ति प्रदर्शन गर्ने ठाउँ होइन यो। त्यसैले तपाईँले निश्चित एउटा ठाउँ बनाउनुहोस्। हामीले पटक पटक सिडिओ साहबहरूसँग पनि गएका छौँ। हामीले के कुरा आउँछ, अघिल्लो सिडिओ सरुवा भएर जानुहुन्छ, अर्को आउनुहुन्छ, उहाँले मलाई थाहै थिएन भन्नुहुन्छ। यस्ता सिडिओ चाहिँदैन। के के चाहिँ थियो भन्ने कुराहरू उहाँहरूले भन्नु पर्यो। तपाईँ स्थानीय निकायमा आउँदा अथवा कुनै पनि उसमा आउँदा त्यहाँ के के निर्णय भएका छन्, कहाँ के के गर्नुपर्ने हो भन्ने कुराहरूले बुझ्नुहुन्न भने आजकै मितिदेखि हामी बहिष्कार गर्छौँ।
सिडिओ नै चाहिँदैन, मेयर पनि चाहिँदैन, मेयर पनि ठिक छैन के, हाम्रो लागि मेयर ठिक छैन।
यहाँ अहिले को कोले अनुमति दिनुभएको थियो उहाँहरूलाई पनि हामी यहाँ छोड्नेवाला छैनौँ, बहिष्कार गर्छौँ। मेयर साहबले यो महानगरको यो केन्द्रमा यहाँ उहाँले चाहिँ स्वीकृति दिनुभएको पत्र हामीले यहाँ देखेका छौँ। मेयर साहब तपाईँ कुन जिम्मेवार ढङ्गले त्यो कुर्सीमा बसिराख्नु भएको? मेयर साहबलाई आजैबाट हामी बाई बाई भन्न चाहन्छौँ।
सिडिओ कसले बसिराखेको छ यहाँ? सिडिओलाई यहाँबाट हटाउनु पर्छ सिडिओलाई।
बाई बाई। हामी सौहार्द रूपमा व्यवसाय गर्न पाउनुपर्छ। व्यावसायिक सुनिश्चितता तपाईँहरूले गरिदिनुहोस् अनि बल्ल मात्र हामीले तपाईँलाई भोट हालेको हो।
सिडिओ भनेको को हो? जनताले चुनेको हो त्यो पनि।
मेयर साहब तपाईँबाट धेरै इच्छा थियो, तपाईँले यो गर्नुहुन्छ भन्ने हामीलाई थिएन। आज हामीलाई ज्यान जोगाउन पनि मुस्किल भएको छ। तपाईँले हाम्रो सुरक्षा गर्ने हो कि तपाईँको कुर्सी जोगाउने हो? तपाईँ तयार हुनुहोस्। धन्यवाद।
आजको दिन कार्यक्रम हुन्छ, आगामी दिनमा हुन नदिनको लागि सचेतनामूलक यो एउटा के कार्यक्रम हो यो? तपाईँहरू खास के छ यो आजको योजना भन्नुहोस् न। कार्यक्रम हुनै नदिने हो या यो साङ्केतिक हो, अर्को पटकबाट हामी हुन दिन्नौँ भनेर प्रशासनमा जान्छौँ भन्ने हो या आजै प्रतिकार गर्छौँ?
व्यावसायिकको मर्म, हाम्रो यो व्यावसायीहरूको मर्म भनेको तपाईँको उहाँहरूले नबुझिसकेपछि यो समस्या त अहिले हामीले 2 घन्टा 4 घन्टा बन्द गरेर हामीलाई कति घाटा लाग्छ त्यो चाहिँ यहाँहरूले सम्झिन पर्यो।
आज छोडे पनि अर्को पटक हुन्छ।
यो भनेपछि आजबाट मात्र होइन कि यो हामीले हिजोबाट बन्द गरेको ठाउँमा फेरि पनि हाम्रो साथीले भने जस्तै फेरि पनि एउटा चाहिँ केही रकमको भरमा चाहिँ सडक बेचिँदैछ। यो कार्यक्रम चाहिँ बन्द गरियोस् आजैबाट र भोलि पनि आजबाट बन्द होस्, अबदेखि कहिले पनि नहोस् यो कार्यक्रम भन्ने हाम्रो सम्पूर्ण व्यवसायको उद्देश्य हो।
अघि मैले तपाईँ यहाँ नारा जुलुस गरिरहँदा एउटा प्रश्न सोधेको थिएँ, तपाईँहरू कहीँबाट सञ्चालित हुनुहुन्छ भनेर आरोप पनि आएको थियो।
त्यस्तो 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 केही पनि होइन यो।
मैले त्यो सुनेको थिएँ। तपाईँलाई भिडियो देखाउनु पर्छ भने पनि म देखाउन सक्छु, तर तपाईँहरूले यो कार्यक्रमलाई कसरी आज तपाईँहरूले प्लेकार्ड लिनुभएको छ होइन, लिनुभएको कुरा साङ्केतिक हो या तपाईँहरू आज नै राम्रै प्रतिकार गर्नुहुन्छ भन्न खोजेको प्रश्न भन्नु न।
अब यस्तो छ, अब प्रतिकार भन्ने बित्तिकै अब हामी कुनै पनि राजनीतिक दललाई हामी व्यावसायिकको सङ्गठनले
त्यो त एकदमै बुझ्यो, तपाईँ स्वतन्त्र मान्छेहरू हो, व्यवसायीहरू,
सङ्गठनले हामीले कुनै रिस द्वेष राखेर हामी चाहिँ झगडा गर्ने उद्देश्य होइन। हामीलाई चाहिँ कमसेकम गरी खान दिनुहोस् भनेर हामीले चाहिँ यो कार्यक्रम रोकियोस् भन्ने हाम्रो उद्देश्य त्यही हो।
आगामी दिनमा यस्ता कार्यक्रमहरू नहुने
यो कार्यक्रम त आजबाटै बन्द गरियोस्, हाम्रो चाहना नै त्यही हो।
म केही गर्छु है। यो खास गरी के भन्दा म लक्ष्मण त्रिपाठी यहाँको उपाध्यक्ष हुँ।
हामी कुनै सङ्घ संस्थाबाट सञ्चालित होइन है, बुझ्नुभयो नि? हामी कुनै सङ्घ संस्थाबाट सञ्चालित होइन, हामी एकदम 100% शुद्ध व्यवसायी हो, व्यावसायिकै माध्यमबाट आइरहेको छ।
हामीले खास के भन्दा 30 दिन चाहिँ महिनामा 30 दिन चाहिँ महानगरको वडाले हाम्रा सदर पेटीमा राखेका सामान उठाउँदै हिँड्छ। हाम्रो व्यक्तिगत घरका पेटीमा राखेको सामान उठाउँदै हिँड्छ। तर आज
रोकामा रोकेर पाइँदैन, खेलाउन पाइँदैन।
महानगरले त्यही महानगरको मेयरले आफ्नो पार्टीको कार्यक्रम यो बाटोमा गर्दै हुनुहुन्छ। यो खास के हो भन्दा जनता सरसामान चाहिँ उहाँले चाहिँ पेलेको पेलै गर्ने, उहाँहरू चाहिँ जसरी जे गरे पनि हुने, यो मानसिकता आजदेखि त्याग्न पर्छ। यो हामी के भन्दा हामी कसैलाई हुलदङ्गा गर्न लडाइँ गर्न आएका होइनौँ। हामीले सभ्य रूपले राजनीतिक पार्टीहरूलाई उहाँ जनतालाई सचेतना जगाउने भन्ने कार्यक्रम गर्नुभएको छ, तर आफै सचेत हुनुहुन्छ। अहिलेसम्म हामीले भनिरहेको हो यो ठाउँमा कार्यक्रम गर्न दिँदैनौँ, व्यवसायीलाई फुटपाथमा हिँड्न समस्या अवस्थामा उहाँहरूले यही कार्यक्रम गर्दा उहाँ आफै सचेत हुनु नै राजनीतिक पार्टीको नेताहरू।
उहाँले जनतालाई कसरी सचेत बनाउनुहुन्छ, उहाँहरूलाई सचेत गराइदिनु यहाँ मिडिया साथीहरूले पनि अनुरोध गर्छु। आजकै दिनबाट यहाँले कार्यक्रम गर्न नगर्नु होला।
आगामी दिनमा पनि यस्तै यस्तै भयो भने हामी छोड्दैनौँ।
हामीले
अहिलेलाई ठिकै छ, आगामी दिनमा यस्तै यस्तै भयो भने छोड्दैनौँ।
आज पनि हामी दिने पक्षमा छैनौँ, हाम्रो विरोध रहन्छ। आगामी दिनमा पनि यहाँ कुनै पनि